Electric item sales maintenance, software development support and training, सबै काम एकै ठाउँ। ढुक्कसँग बुटोल कम्प्युटरमा जाउँ।
Computer, laptop, photocopier, printer, fax, ATM machine, EPABX, money counting, CCTV camera, cheque writer, metal detector, DSL, ADSL router, switch, attendant finger card र अन्य सेक्युरिटी आइटमको लागि हामीलाई सम्झनुहोस्।
सम्पर्क बुटोल कम्प्युटर, बुटोल 6 मैत्रीपथ, फोन 071 544 659।
सुन्नु न, आज हजुरले मलाई अलिकति टाइम दिनुहोस् है। बाबुको लागि क्याप किन्नु छ, त्यसै गरी मलाई ब्याग। अनि हजुर पनि त घुम्न जाने भन्दै हुनुहुन्छ, लगेज किन्ने होइन र?
भनेपछि आज फनफनी बजार घुमाउने भयो तिमीले।
किन चिन्ता मान्नुहुन्छ, बर्नाल इम्पेक्समा गएपछि हामीलाई चाहिएको सबै सामानहरू पाइन्छ नि।
त्यहाँ के के पाइन्छ भन न त?
त्यहाँ त ladies and gents bag, fibre bag, school bag, luggage bag, trolley bag, gents तथा लेडिज पर्स, छाता, टोपी, टाई, बेल्ट आदि होलसेल तथा फुटकर बिक्री गरिन्छ। साथै T shirt, file bag, side bag र ट्र्याक ज्याकेट प्रिन्टिङको पनि व्यवस्था छ।
सम्पर्क बर्नवाल इम्पेक्स, आशिष पुस्तक भण्डारको ठिक अगाडिपट्टि, राम मन्दिर लाइन, बुटोल, फोन 540391।
नेतृत्व र व्यक्तित्वलाई निखार्दै, अवसरको खोजी गर्दै, सामाजिक उत्तरदायित्व पूरा गर्दै हामी विश्व सञ्जालमा जोड्न चाहन्छौ युवाको आवाज।
नवयुवाको शक्तिमा, युवाकै अठोटमा शान्तिको देश बनाऊ।
विधिको शासन स्थापित गर्न अब आइपुग्यो जेसिस आवाज।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग बता।
सगरमाथाको फेदीमा, बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
बुटोल जेसिस सन् 2018 सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसिस आवाज।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने
सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
नमस्कार। बुटवल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाजको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत तथा जेसिसमय अभिवादन। कार्यक्रमको साथमा छु म रमेश अर्याल। युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास र विधिको शासन वकालत गर्ने लक्ष्यका साथ सुरु भएको यस कार्यक्रममा आज हामी जेसीआई गोरखपुर मिड टाउन र बुटवल जेसिसको संयुक्त आयोजनामा टाइगर प्यालेस रिसोर्ट कोटीहवामा चलिरहेको अन्तर्राष्ट्रिय स्तरको तालिम अन्जीव 2018 बारे एक सामग्री र बुटवल जेसिसका पूर्व अध्यक्ष तथा बोर्ड अफ ट्रस्टिजका अध्यक्ष सिनेटर बिन्द्या केशर जोशीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौं अन्जीव सम्बन्धी प्रसंगबाट। बुटवल जेसिस र जेसीआई गोरखपुर मिड टाउनको संयुक्त आयोजनामा शुक्रबारदेखि सुरु भएको अन्तर्राष्ट्रिय स्तरको तालिम अन्जीव इन्टरनेसनल 2018 आज समापन हुँदैछ। तालिममा बुटवल जेसिस र जेसीआई गोरखपुर मिड टाउनको तर्फबाट 50 जना जेसिस सदस्यहरूले सहभागिता जनाउनु भएको छ। तालिमको लागि पाइलट केशव जैन र को पाइलटको रूपमा प्रज्ञा मेहता रहनु भएको छ। उहाँहरू दुवैजना प्रशिक्षणको क्षेत्रमा नाम कहलिएका प्रशिक्षक हुनुहुन्छ। कोटीहवामा रहेको टाइगर प्यालेस रिसोर्टमा सञ्चालन भएको अन्जीव कस्तो तालिम हो त? यसबाट युवाहरूले के सिक्छन्? पाइलट केशव जैन।
ये दो कंट्रीज का, भारत और नेपाल का, जैसे नेपाल का एक चैप्टर है जैसे बुटवल और भारत का एक चैप्टर है गोरखपुर मिडटाउन।
यो दुई देश नेपाल र भारतका भगिनी सम्बन्ध भएका शाखाहरू जेसीआई बुटोल र जेसीआई गोरखपुर बीचको कार्यक्रम भएकोले अन्तर्राष्ट्रिय तालिम हो।
इन दोनों का आपस में ट्रेनिंग प्रोग्राम हुआ, आपस में मिलके प्रोग्राम हो रहा है, इसलिए ये इंटरनेशनल है। अनजिप मीन्स हम अपने आप से बाहर आएं, अपने आप से बाहर आकर अपने अंदर झांकने की कोशिश करें, अपने रिलेशंस के लिए, अपने प्रोफेशन के लिए, अपने स्वास्थ्य के लिए, अपने पर्सनैलिटी के लिए स्वयं की खोज।
अन्जीव भनेको हामी आफूबाट बाहिर बसेर आफ्नो मन्थन गर्ने हो, जसले हाम्रो सम्बन्ध, व्यवसाय र स्वास्थ्य र व्यक्तित्वको विकास गरी हाम्रो जीवन सफल र खुसी बनाउँछ।
एक ये थीम है जो लेके जाएगा हमें एक खुशनुमा जिंदगी की तरफ, एक दिव्य जिंदगी की तरफ, that is makeover happiness.
खुसी कहाँबाट र कसरी पाइन्छ? के सफलता खुसी हो? के स्वस्थ रहनु, परिवारलाई खुसी बनाउनु, सुखी बनाउनु खुसी हो?
इसका थीम है हैप्पीनेस।
यो तालिमले हामीलाई वास्तविक खुसी र सुखी जीवनमा डोर्याउनेछ।
यस्तै को पाइलट प्रज्ञा मेहताले यो तालिमबाट युवाहरूको मुहारमा खुसीको संचार हुने बताउनुभयो।
ये जेट लैंडिंग होना हैप्पीनेस फील्ड में, जो कि हम सबके दिलों के अंदर है, लेकिन हमें वो कहते हैं ना जैसे डायमंड की फील्ड कहाँ पर है, तो सारी दुनिया घूम के आ गई, पता चला कि जिस खेत को बेचे गए थे डायमंड का फील्ड तो उसी में था।
जहाज जमिनमा आउँदाको खुसी महसुस भए जस्तै हामी सबैको मनको खुसी ल्याउनु हो। त्यो के भन्छ रे, हिरा कहाँ छ भनेर संसार खोज्दा त हिरा त बेचेको खेतमा पो परेछ। त्यस्तै यो जहाज हामीबाटै उडेको छ र यही जमिनमा ल्यान्ड भइरहेको छ।
उसी तरह से है कि ये उड़ान शुरू भी हमसे ही हो रही है और ये उड़ान लैंड भी हमारे पर ही हो रही है। सब कुछ हम हैं, जो हम करना चाहें वो हम कर सकते हैं।
तालिममा प्रमुख अतिथिको रूपमा जेसीआई इन्डिया जोन 3 का अध्यक्ष नितिन कौशिकको उपस्थिति रहेको छ। उहाँले जेसीआई नेपाल र जेसीआई इन्डिया बीचको सम्बन्धको चर्चा गर्दै महत्वपूर्ण तालिम आयोजना गर्न सफल भएकोमा धन्यवाद प्रकट गर्नुभयो।
ये दोनों ही कंट्री के लिए बहुत ही ऑनर की बात है और इसका जो परचम है वो जेसीआई India as well as JCI Nepal में लहरा रहा है।
यो कार्यक्रम दुवै देश नेपाल र भारतको लागि गर्वको कुरा हो र यसको बारेमा केही दिन पहिला जेसीआई इन्डियाको बोर्ड बैठकमा यो संयुक्त तालिमको बारेमा मैले भनेको थिएँ, जसको जेसीआई इन्डियाका राष्ट्रिय अध्यक्षले खुलेर धेरै प्रशंसा गर्नुभएको थियो।
अभी कुछ दिनों पहले ही नेशनल गवर्निंग बोर्ड की मीटिंग हुई थी जेसीआई इंडिया की, जिसमें मैंने इस ट्रेनिंग को अपनी प्रेजेंटेशन में रखा। National president of JCI India, उन्होंने इसको बहुत अप्रिशिएट किया है। जेसीआई बुटवल के प्रेसिडेंट, उनकी टीम, जेसीआई गोरखपुर मिड टाउन की टीम, इतना शानदार आतिथ्य, इतनी शानदार ट्रेनिंग, ये वाकई ही जेसीआई इंडिया और जेसीआई नेपाल के लिए मस्तक पटल पे छपने वाला एक कार्यक्रम है।
जब म यहाँ आएँ, दुवै देशका टिमले गरेको यो शानदार आतिथ्यता र तालिम वास्तवमा दुवै देशको लागि सदैव स्मरणीय रहनेछन्।
जेसीआई बुटवल र जेसीआई गोरखपुर बीच सन् 1990मा भगिनी नगर सम्बन्ध स्थापित भएको थियो। जेसीआई गोरखपुर मिडटाउनका अध्यक्ष विनीत पौदारले यो तालिमले दुई च्याप्टर बीचको सम्बन्धमा नयाँ आयाम थपिएको बताउनुभयो।
JCI Gorakhpur Mid Town and JCI Butwal आज 29 साल से उनका रिश्ता है।
जेसीआई गोरखपुर मिड टाउन र जेसीआई बुटवलका बीच 29 वर्षदेखिको भगिनी सम्बन्ध छ।
आज हम लोग साल में एक बार सिस्टर सिटी रिन्यूएबल करते हैं। आज हम लोग का दोस्ताना बढ़ता है, दोस्ती बढ़ती है, पहचान बढ़ती है, नए लोग मिलते हैं, एक नया अवाम हम लोग के साथ होता है।
यो तालिमबाट हाम्रो सम्बन्ध राम्रो भएको छ र नयाँ आयाम थपिएको छ। व्यवसायीकरणका लागि थप संख्या थपिएका छन्।
President M Prasad Tiwari and secretary and coordinator का पूरा जबरदस्त सपोर्ट रहा, बहुत अच्छा लगा हम लोग को भी।
एम प्रसाद तिवारी जेसीआई बुटवल अध्यक्ष लगायत टिमको पूर्ण सहयोगले यो तालिम सफल भएको छ।
आप लोग का फुल कॉपरेशन रहा और आप लोग ने फुल सपोर्ट किया। Thank you very much.
धेरै धेरै धन्यवाद तपाईहरू सबैलाई।
अन्तर्राष्ट्रिय स्तरको तालिम सञ्चालन गर्नु आफैमा चुनौतीपूर्ण कुरा हो। के यो तालिममा तालिमको लागि आवश्यक पर्ने मापदण्डहरू पूरा भएका छन् त? बुटवल जेसिसका अध्यक्ष एम प्रसाद तिवारी।
अन्तर्राष्ट्रिय लेभलको यो अर्थमा भयो कि जस्तो ट्रेनरहरू त आफैमा अन्तर्राष्ट्रिय लेभलको ट्रेनरहरू हो। र एउटा यहाँहरूलाई मैले के पनि जानकारी गराउन चाहन्छु भने जेसिआईको एसिया पेसिफिक जुन अहिले जापानमा हुँदैछ, यो ट्रेनिङ जुन हाम्रो 3 दिनको ट्रेनिङ भएपछि उहाँहरू दुवैजना ट्रेनर चाहिँ त्यहाँको लागेको जुन ट्रेनरको रूपमा उहाँहरू प्रस्थान गर्ने कुरा पनि उहाँहरूले अवगत गराउनु पर्यो। हामी जेसिआई एसिया पेसिफिकमा त हामी भाग लिन पाएनौँ, तर त्यहाँ जाने ट्रेनरहरू एक हप्ता अगाडि नै हामी यो कार्यक्रम, यो ट्रेनिङको आयोजना गरेर उहाँकोबाट ट्रेनिङ लिन पायौँ, नम्बर 1। दोस्रो एउटा 5 स्टार होटलमा हुँदैछ, त्यहाँ गर्नुको खास कारण के भने यो अन्तर्राष्ट्रिय लेभलको जुन मान्यताहरू छ त्यो मान्यताहरूलाई हल, साउन्ड सिस्टम, सबै कुराहरूलाई मध्यनजर राखेर एउटा अन्तर्राष्ट्रिय लेभलको जुन क्राइटेरिया छ त्यसलाई मिट गर्नको लागि नै हामी त्यहाँ गरेका हौँ। इन्डियाको जोन 3 को चेयरपर्सन पनि आउनु भएको छ, उहाँ पनि हामीसँग सँगै हुन्छ। यी सबै कुराले गर्दा यो अन्तर्राष्ट्रिय स्तरका जुन क्राइटेरियाहरू छन् ती चाहिँ फुलफिल भएको मेरो बुझाइ छ र यहाँ सहभागी हुनुभएका सम्पूर्ण पार्टिसिपेन्ट्सहरूले पनि त्यो आभास व्यक्त गर्नुभएको जानकारी गराउन चाहन्छु।
भर्खरै तपाईले सुन्नुभयो अन्जिप 2018 सम्बन्धी प्रसंग। यो प्रस्तुतिसँगै अब हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गर्दैछौँ।
Electric item sales maintenance, software development support and training, सबै काम एकै ठाउँ। ढुक्कसँग बुटवल कम्प्युटरमा जाउँ।
Computer, laptop, photocopier, printer, fax, ATM machine, EPABX, money counting, CCTV camera, cheque writer, metal detector, DSL, ADSL router, switch, attendant finger card र अन्य सेक्युरिटी आइटमको लागि हामीलाई सम्झनुहोस्।
सम्पर्क बुटवल कम्प्युटर, बुटवल 6 मैत्रीपथ, फोन 071 544 659।
सुन्नु न, आज हजुरले मलाई अलिकति टाइम दिनुहोस् है, बाबुको लागि क्याप किन्नु छ, त्यसै गरी मलाई ब्याग, अनि हजुर पनि त घुम्न जाने भन्दै हुनुहुन्छ, लगेज किन्ने होइन र?
भनेपछि आज फन फनी बजार घुमाउने भयो तिमीले।
किन चिन्ता मान्नुहुन्छ, बर्नाल इम्पेक्समा गएपछि हामीलाई चाहिएको सबै सामानहरू पाइन्छ नि।
त्यहाँ के के पाइन्छ भन न त?
त्यहाँ त ladies and gents bag, fibre bag, school bag, luggage bag, trolley bag, gents तथा लेडिज पर्स, छाता, टोपी, टाई, बेल्ट आदि होलसेल तथा फुटकर बिक्री गरिन्छ। साथै T shirt, file bag, side bag र ट्र्याक ज्याकेट प्रिन्टिङको पनि व्यवस्था छ।
सम्पर्क बर्नवाल इम्पेक्स, आशिष पुस्तक भण्डारको ठिक अगाडिपट्टि, राम मन्दिर लाइन, बुटवल, फोन 540 391।
तपाई यति बेला बुटवल एफएम 94.4 मेगाहर्जमा रेडियो कार्यक्रम जेसिस आवाज सुन्दै हुनुहुन्छ। बुटवल जेसिसका पूर्व अध्यक्ष तथा बोर्ड अफ ट्रस्टिजका अध्यक्ष सिनेटर विन्ध्या केशर जोशीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। वर्ष 1990 का अध्यक्ष जोशीको कार्यकाल सफल वर्षको रूपमा चिनिन्छ। उहाँले आफ्नो कार्यकालमा बुटवल जेसिसको आफ्नै भवन निर्माण गर्न सफल हुनुभएको थियो। सफल व्यवसायीको रूपमा परिचित उहाँको कार्यकालमा गोरखपुर मिड टाउन जुनियर चेम्बरसँग भगिनी नगर सम्बन्धको शुरूआत भएको थियो। उहाँ बुटवल जेसिसको बोर्ड अफ ट्रस्टिजको अध्यक्ष र रोटरी क्लब अफ बुटवलको पूर्व अध्यक्ष हुनुहुन्छ। जोशी आर्ट अफ लिभिङ मार्फत आध्यात्मिक चिन्तनमा समेत क्रियाशील हुनुहुन्छ। उहाँलाई मैले कार्यक्रममा स्वागत गर्दै पहिलो प्रश्न गरेको थिएँ, तपाईँको कार्यकालमा जेसीआई गोरखपुर र बुटवल जेसिस बीच कसरी भगिनी नगर सम्बन्ध स्थापित भएको थियो भनेर।
बुटवल जेसिज र गोरखपुर मिड टाउन जुनियर च्याम्बरको दुईटाको भगिनी नगर सम्बन्धमा भन्नुपर्दाखेरि 1990 को जब म यस संस्थाको चाहिँ बुटवल जेसिसको अध्यक्षको जिम्मेवारी मैले पाएको थिएँ, त्यसबेला हामीलाई एउटा अन्तर्राष्ट्रिय भगिनी नगर सम्बन्ध पनि गर्नु पर्यो भन्ने जाने साथीहरूको धेरै इच्छा भएको बेलामा हाम्रो पास्ट प्रेसिडेन्ट मथुरा पिया, हाम्रो पास्ट प्रेसिडेन्ट मनोहर उदयज्यूको चाहिँ यो गोरखपुरको चाहिँ सुभाष अग्रवालजीसँग चाहिँ एकदमै राम्रो सम्बन्ध थियो र त्यही सिस्टर सिटी रिलेसन गर्ने कुरा उहाँहरूलाई प्रस्ताव राख्दाखेरि उहाँ एकदमै सहज रूपमा उहाँहरूले चाहिँ प्रयास गरेर तत्कालीन गोरखपुर जुनियर च्याम्बरका मिड टाउन जुनियर च्याम्बरका अध्यक्ष विजय मतन हेलिया हुनुहुन्थ्यो 1990मा र उहाँकोसँग कुरा गरेर यो चाहिँ सम्बन्ध कायम गर्ने भन्ने हाम्रो आपसी समझदारी भएपछि अनि हामीहरू एउटा चाहिँ यो रिलेसन चाहिँ इस्टाब्लिस गर्न जाने यसरी हामी सफल भएका थियौँ त्यसबेला।
यो सम्बन्धबाट चाहिँ के कस्तो सकारात्मक प्रभाव परेको महसुस गर्नुहुन्छ तपाईँ?
यो सिस्टर सिटी रिलेसन हाम्रो इस्टाब्लिस भइसके पश्चात हाम्रो एक वर्ष हामीहरू उता जाने, त्यहाँ गएर जाने हाम्रो सिस्टर सिटी रिन्यू गर्ने अनि अर्को वर्ष चाहिँ उहाँहरू जाने बुटवल जेसिसमा आएर यो सिस्टर सिटी रिलेसनलाई रिन्यू गर्ने जाने हाम्रो कार्यक्रम चाहिँ निरन्तर भइरहेको छ। त्यस पश्चात पनि हाम्रो एउटा हेल्थ प्रोजेक्टहरू, एउटा जोइन्ट भेन्चरमा हेल्थ प्रोजेक्टहरू बेला बेलामा भइरहेको छ। जस्तै यहाँ बुटवलमा जाने उहाँहरू आउनुभएर ठुलो जाने एउटा इन्डोस्कोपी क्याम्प राख्नुभयो अनि मेगा हेल्थ क्याम्प पनि राख्नु भएको छ। यस्तो किसिमको एक आपसी सहयोगद्वारा जाने एउटा राम्रो राम्रो स्वास्थ्य क्षेत्रमा जाने हामीले काम गरेका छौँ बुटवल जेसिसले।
अहिले मिनी नालन्दा लेभलको ट्रेनिङ चाहिँ सञ्चालन भइरहेको छ जेसीआई गोरखपुर मिड टाउन र बुटवल जेसिस को संयुक्त आयोजनामा। यो सम्बन्ध र यो तालिम कसरी हेर्नुहुन्छ तपाईँ?
यो अत्यन्त राम्रो जाने यो सुरुवात यो यसलाई पनि मानिन्छ। किन भन्दाखेरि हाम्रो पनि धेरै जाने इच्छा के छ भन्दाखेरि हामीले पनि गोरखपुरमा पनि गएर केही गरौँ, हामीले के दिन सकिन्छ, हामीले ट्रेनिङ दिन सकिन्छ कि गोरखपुर जुनियर च्याम्बरमा गएर त्यो पनि हामीले गरौँ अथवा उनीहरूसँग हामी मिलेर चाहिँ केही प्रोजेक्ट गर्न सकिन्छ कि भन्ने यो हाम्रो विचार पहिल्यैदेखिको एउटा विचार आइरहेको विचार हो। यो अहिले आएर जाने हाम्रो यसपालिको अध्यक्ष एम प्रसाद तिवारीज्यूको नेतृत्वमा जुन अहिले टिम आएको छ त्यसले यो जुन प्रयास गर्नुभएको छ यो प्रोजेक्ट ल्याएर एकदमै हामी चाहिँ एकदम हर्षित छौँ। एउटा पूर्व अध्यक्षको नाताले पनि म एकदमै हर्षित भएको छु। हाम्रो चाहिँ पहिलेका सपनाहरूलाई चाहिँ उहाँहरूले चाहिँ पुरा गर्नेतिर लाग्नुभएको छ अहिलेको चाहिँ टिम, हामी एकदमै खुसी छौँ म्याम।
अब तपाईँको कार्यकालको कुरा गरौँ। अहिले तपाईँ बोर्ड अफ ट्रस्टिजको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको कार्यकालमा भवन निर्माणको कार्य पनि अगाडि बढिरहेको थियो। कसरी सम्झनुहुन्छ त्यो क्षणलाई?
अब साथीहरूले चाहिँ यतिका वर्षपछि हाम्रो यो बुटवल जेसिसको ट्रस्टीको प्रेसिडेन्टमा फेरि मलाई ल्याउनु भएको छ। मलाई चाहिँ पुराना यादहरू फेरि ताजा गर्ने चाहिँ मैले अवसर पाएको छु। त्यो चाहिँ यो त्यो बेलाको युवावस्थाको क्षण फेरि मलाई चाहिँ एउटा रिन्यू भएको जस्तो मलाई लागिरहेछ र त्यही जोस र जाँगरले फेरि पनि मैले काम गर्ने मैले यो अवसर मैले पाएको हुँ जस्तो मलाई लागेको छ। र हामीले जाने बोर्ड अफ ट्रस्टी मैले जाने मैले जाने सम्हालिसकेपछि धेरै काम कुराहरू भएका छन्। त्यहाँ पुराना जाने ऋण भएकाहरू पनि सबै हामीले जाने चुक्ता गरिसकेका छौँ। अहिले जाने बोर्ड अफ ट्रस्टीको जाने अहिले अवस्था जाने एकदमै राम्रो र सरप्लसमा प्लसमा छ। अहिले तपाईँ बचतमा पनि राम्रो देखिएको छ। हामी चाहिँ फिक्स डिपोजिटमा पनि राखेका छौँ र चाहिँ अब यो पुरानो जाने जुन नगरपालिकाको चाहिँ सरसफाइको चाहिँ पैसाहरू तिर्नुपर्ने यी कुराहरू पनि हामीले तिरिसकेका छौँ। लाल पूर्जाका कामहरू, यो चाहिँ लाल पूर्जाको तिरो तिर्ने कामहरू, घर बहाल कर तिर्ने कामहरू सबै भएको छ र प्यान पनि नम्बर पनि हामीले लिइसकेका छौँ। धेरै जाने कामहरू जाने यसपालि जाने हामीले गर्न सफल भएका छौँ यो 2 वर्षको बिचमा।
1990मा तपाईँ अध्यक्ष बन्दै गर्दाखेरि नै भवन निर्माणको कार्यलाई निकै सक्रियताका साथ अगाडि बढाउनु भएको रहेछ। रघु प्रधान लगायतका व्यक्तिहरू संयोजक रहनु भएको रहेछ त्यति बेला। भनेपछि तपाईँको कार्यकालमा अहिले यो बुटवल जेसिसको भवन चिटिक्क पर्छ भन्ने विश्वास गरेका छन् मान्छेले, त्यो सम्भव छ?
अवश्य पनि सम्भव छ। जब म चाहिँ 1990को म अध्यक्ष थिएँ, त्यसबेला हाम्रो भवन थिएन। हामी जाने भाडामा जाने निजी क्षेत्रको जाने घर भाडामा हामी लिएर अफिस सञ्चालन गरेर गर्ने थियौँ, गरिरहेका थियौँ। र त्यसबेला हामीलाई एउटा ठुलो सपना थियो। म चाहिँ जुन बेला जाने म यो अध्यक्षको उम्मेदवार भएको थिएँ, त्यसबेला मेरो ककसमा पनि मैले कमिटमेन्ट गरेको थिएँ कि म चाहिँ यदि यो बुटवल जेसीको प्रेसिडेन्ट यसपालि हुन पाएँ भने म यो चाहिँ भवन निर्माण गर्ने काम म पक्कै पुरा गरेर छोड्छु भन्ने मैले कमिटमेन्ट गरेको थिएँ। र त्यही अनुसार मलाई चाहिँ मेरो उसले त्यो कमिटमेन्टले गर्दाखेरि पनि मलाई इन्सपायर गर्यो, मैले केही गर्नुपर्छ, यो भवन बनाउनै पर्छ भनेर मैले त्यो साल धेरै चाहिँ यो साथीहरूको रघु प्रधान, रामराज शाक्य, रञ्जितजीहरू सबैको धेरै जसो साथीहरूको, गोपाल पाण्डेज्यू, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि हामीले चाहिँ त्यस बेला पहिलोचोटि जाने यो भवन निर्माण गरेर र आफ्नो चाहिँ कार्यालय त्यहीँ हामीले सारेका थियौँ। त्यसबाट धेरै हामीलाई चाहिँ सजिलो भयो। र अहिले चाहिँ जुन अवस्था हाम्रो चाहिँ पूर्व अध्यक्ष हाम्रो जगत पोखरेलज्यूले यत्रो चाहिँ ठुलो चाहिँ प्रोजेक्टलाई सञ्चालन गर्नु, उहाँलाई पनि म धेरै धेरै आभारी दिन चाहन्छु कि हाम्रो पूर्व अध्यक्षज्यूको सपना उहाँ अहिले आएर जाने यत्रो ठुलो रूपमा हामीले हेर्न पायौँ, त्यो हाम्रो लागि एकदमै सौभाग्यको कुरा हो। र त्यसलाई पनि अब म एज ए बोर्ड अफ ट्रस्टीको प्रेसिडेन्टको नाताले म अहिले जाने त्यो जुन हल छ अहिले हाम्रो पुरा नभएको हललाई त्यसलाई एकदम सुविधा सम्पन्न जाने एउटा ट्रेनिङ हलको रूपमा हामीले त्यसलाई पुरा गर्ने, मेरै कार्यकालमा म पुरा गर्ने मैले लक्ष्य राखेको छु। हाम्रो जाने अहिले वर्तमान अध्यक्ष एम प्रसाद तिवारीज्यू पनि एकदमै सकारात्मक हुनुहुन्छ, मलाई सहयोग गर्न एकदमै तत्पर हुनुहुन्छ र उहाँको मेरो जाने कुराकानी भइरहेको छ।
तपाईँ 1990मा अध्यक्ष बन्दै गर्दाखेरिको जोस अहिले तपाईँ बोल्दाखेरिको आवाजमा पनि हामीले महसुस गर्न सक्छौँ। यति लामो समयसम्म पनि उत्तिकै जोस जाँगर यो कसरी प्राप्त भयो?
मेन यो जोस जाँगर त अहिले साथीहरूको कारणबाट म यो जोस जाँगर मैले फेरि पाएको छु। मैले 90मा जुन मैले जोस जाँगरसँग काम गरेको थिएँ त्यो जोस जाँगर फेरि मैले ल्याउने यही बुटवल जेसीको साथीहरूको जुन म जसले गर्दाखेरि मलाई यो जिम्मेवारी सुम्पियो यत्रो, त्यसले गर्दाखेरि पनि मलाई यो जोस जाँगर आएर लागेको छ। र त्यसमा पनि अझ जाने अझ भन्नुपर्दाखेरि हामी एउटा म अर्को एउटा संस्था the art of लिभिङमा चाहिँ म एउटा यो बुटवल सेन्टरको चाहिँ संरक्षकको नाताले पनि हामी जाने आर्ट अफ लिभिङप्रति जाने आबद्ध छौँ। र त्यसमा जाने हामी विभिन्न जाने कोर्सहरू जाने ह्याप्पिनेस कोर्सहरू भयो, एडभान्स मेडिटेसन कोर्सहरू, यस्ता कोर्सहरूले गर्दाखेरि यो जोस र जाँगरलाई जाने एकदम निरन्तरता गर्ने काम गर्छ र स्वस्थ समाज होइन, स्वस्थ शरीर, तनावमुक्त शरीर र अपराधमुक्त शरीर, द्वन्द्वमुक्त समाज चाहिँ निर्माण गर्ने एउटा त्यो सोच चाहिँ जहिले पनि हामीलाई चाहिँ हाम्रो गुरुजीबाट यो प्राप्त यो कोर्सबाट आउँछ।
अहिले बुटवल जेसिसको प्रेसिडेन्टले हल चाहिँ जसरी भए पनि छिटोभन्दा छिटो सम्पन्न गरेर बाँकी रहेका कार्यक्रमहरू त्यही हलमा सम्पन्न गर्ने भन्ने एउटा सपना देख्नु भएको छ र तपाईँसँग कुराकानी पनि गरिरहनु भएको होला। र तपाईँ पनि यो अध्यात्मको बाटोमा आर्ट अफ लिभिङ र बुटवल जेसिसको जुन एउटा युवाहरूलाई नेतृत्वमा पुर्याउने सपना यो मिल्दोजुल्दो छ। यो कल्पना गर्न सकिन्छ कि यो छिटो हल सम्पन्न भएर आर्ट अफ लिभिङको एउटा ह्याप्पिनेस प्रोग्राम चाहिँ त्यही हलमा यहाँले सुरुवात गर्नुहुनेछ?
मेरो यो धन्यवाद, यो मेरो मनको कुरा यहाँले निकालिदिनु भयो। मेरो चाहना पनि त्यही हो कि बुटवल जेसिसको चाहिँ त्यो हललाई चाहिँ एकदम राम्रोसँग सम्पन्न गरेर सुविधा सम्पन्न बनाएर त्यो हलमा जाने हाम्रो आर्ट अफ लिभिङको कोर्स चाहिँ हाम्रो बुटवल जेसिसका साथीहरूलाई पनि त्यही हलमा जाने ल्याएर त्यही हलमा जाने त्यो कोर्स चाहिँ दिलाउने मेरो ठुलो इच्छा छ। पक्कै पनि यो साथीहरूको सहयोगबाट यो मेरो इच्छा मैले पुरा गर्न सक्छु भन्ने मलाई चाहिँ पुरा हिम्मत आएको छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। बुटवल जेसिस 2018 अहिले जुन टिम अगाडि बढिरहेको छ, केही कार्यक्रमहरू पनि सम्पन्न भइसकेका छन्, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिले मलाई चाहिँ लाग्छ चाहिँ अहिले गएका विगतका 2-3 वर्ष अगाडिदेखि मैले अहिले हाम्रो बुटवल जेसिसले अलि राम्रो गति लिन सकेको मैले महसुस गरेका छौँ। किन हाम्रो बुटवल जेसिसले एउटा चाहिँ राष्ट्रिय अध्यक्षको पनि उम्मेदवार दिइसकेका छ, प्रतिनिधिको रूपमा हामीले बुटवल अनुप सिंहज्यूलाई हामीले पठाइसकेका छौँ। उहाँहरूले पनि उहाँ चाहिँ इन्टरनेसनल EVP पनि भइसक्नुभयो, त्यो पनि हाम्रो लागि ठुलो कुरा हो, गौरवको कुरा हो। त्यस्तै गरेर हरेक सालमा बुटवल जेसिसले चाहिँ कहिले राष्ट्रिय प्रतिनिधित्व चाहिँ केन्द्रमा चाहिँ नेपाल जेसिसमा चाहिँ प्रतिनिधित्व हरेक साल हामीले गरेका छौँ, बुटवल जेसिसले पठाएको छ। कहिले हाम्रो राजुजी पनि हुनुभयो पहिला, राजु पौडेलजी, अहिले हाम्रो राजेन्द्र घिमिरेजी हुनुहुन्छ र अहिले आएर चाहिँ हाम्रो यमप्रसाद तिवारी जुन अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँ एकदमै डेडिकेटेड, बुटवल जेसिसप्रति एकदमै डेडिकेटेड, एकदमै उहाँ चाहिँ इनर्जेटिक प्रेसिडेन्टको रूपमा, डाइनामिक प्रेसिडेन्टको रूपमा मैले देखिरहेको छु। पक्कै पनि यो साल अझै जाने गत साल विगतका सालभन्दा पनि यो साल जाने बुटवल जेसिसले एकदमै गति लिनेछ भन्ने म पूर्ण विश्वास छु। त्यसमा जाने मेरो पनि उहाँलाई पनि पूर्ण जाने मेरो जाने साथ रहनेछ। बुटवल जेसिसको पुरा जाने टिमप्रति हाम्रो बोर्ड अफ ट्रस्टीको टिम र बुटवल जेसिसको टिम एकदमै एक आपसी सुमधुर सम्बन्ध कायम गरेर हामीले जाने बुटवल जेसिसलाई एकदमै अग्रणी पङ्क्तिमा जाने अगाडि बढाउने हाम्रो पुरा जाने मलाई विश्वास लागेको छ।
उहाँ हुनुहुन्थ्यो बुटवल जेसिसका पूर्व अध्यक्ष तथा बोर्ड अफ ट्रस्टिजका अध्यक्ष सिनेटर विन्ध्या केशर जोशी। उहाँसँगको कुराकानीसँगै आजको लागि हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। जेसिस आवाजको लागि कार्यक्रम संयोजक जेसी नरदेव नेउपानेसँगै म रमेश रियाल आजलाई बिदा भए। नमस्ते।
हाम्रो जेसी जीवन।